भारतले एकै यानबाट अन्तरिक्षमा 104 भू उपग्रह प्रक्षेपण गरी नयाँ कीर्तिमान कायम गरेको छ। बुधबार स्थानीय समयअनुसार बिहान 9:28 जाँदा दक्षिणी राज्य आन्ध्र प्रदेशको श्रीहरिकोटाबाट अन्तरिक्षयान PSLV C-37 यान प्रक्षेपण गरियो। यसअघि सन् 2014 को जुनमा रुसले एकै यानमा 37वटा भू उपग्रह प्रक्षेपण गरी कीर्तिमान कायम गरेको थियो। भारतले भने यसअघि सन् 2015 को जुनमा एउटै यानमा 23वटा भू उपग्रह अन्तरिक्षमा स्थापना गरेको थियो। भारतको अन्तरिक्ष सम्बन्धी संस्था इन्डियाज स्पेस रिसर्च अर्गनाइजेसन इसरोका अनुसार प्रक्षेपण गरिएको यान 27,000 किलोमिटर प्रति घण्टाको गतिमा 17 मिनेटमै अन्तरिक्षको कक्षमा प्रवेश गरेको छ। यानबाट आधा घण्टाका समयमा सबै 104वटा भू उपग्रह सफल रूपमा पृथ्वीको कक्षमा स्थापना गरिएको इसरोले जनाएको छ। यानमा रहेको 104वटा भू उपग्रह मध्ये 3वटा मात्र भारतको रहेको बताइएको छ। यानमा 101 विदेशी भू उपग्रह मध्ये अमेरिकाका मात्र 96वटा रहेका थिए भने इजरायल, कजाकस्तान, नेदरल्यान्ड, स्विजरल्यान्ड र युनाइटेड अरब इमिरेट्सका एक एकवटा भू उपग्रह यानमा रहेका थिए। यान प्रक्षेपणका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले इसरोलाई बधाई दिएका छन्। अर्को वर्ष इसरोले चन्द्रमामा चन्द्रयान नामक यान पठाउने योजना रहेको बताएको छ। अन्तरिक्षमा इतिहास कायम गरेसँगै भारत अन्तरिक्ष क्षेत्रका परम्परागत शक्तिहरू अमेरिका, रुस तथा युरोपलाई टक्कर दिने अवस्थामा आइपुगेको विश्लेषण गरिएको छ। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।